साथीहरू, यशायाह 26:9 पद एकदमै बलियो रूपमा रहेको छ। हेरौँ यसले यहाँ के भन्दछ त। राति मेरो प्राणले तपाईँको लालसा गर्छ। उसले प्रभु परमेश्वरलाई खोज्न चाहेको थियो। बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। यसो गर्नुभयो भने तपाईँले प्रभुलाई पाउनुहुनेछ। जब तपाईँको न्याय यो पृथ्वीमा भइरहेको हुनेछ, संसारका मानिसहरूले धार्मिकता सिक्नेछन्, अन्यथा तिनीहरूले सिक्ने छैनन्। यो आवश्यक छ। यदि हामी जो प्रभुका मानिसहरू हौँ भने बलियो प्रार्थना गर्नुहोस्। यो हाम्रो दैनिक जीवनमा हुनु आवश्यक छ। मानिसहरूलाई दुर्व्यवहार गर्ने दुष्टहरूलाई हप्काउनका लागि परमेश्वरको धार्मिकता, बिरामीहरूलाई निको पार्न, मुख्यतया जसको लागि हामीले गर्न सक्ने अरू केही पनि छैन, तर परमेश्वर सक्नुहुन्छ र प्रभुको वचन मार्फत सबै मानिसहरूलाई समृद्ध बनाउन्। यो व्यक्तिलाई हेर्नुहोस् जसले आशिष पाए र उसको जीवनमा के भएको थियो त?
Gostando de ver a senhora andar.
तपाईँले त्यो गरिरहनु भएको हेर्न मलाई मन पर्यो। गरिराख्नुहोस्, के गर्नुभएको?
É frase que falando aqui, ela está até de muleta.
म उहाँ बहिनीसँग कुरा गर्न गइरहेको छु। उनले छडी प्रयोग गर्दैछिन् र यो गम्भीर छ।
Caso sério, uma perna está até mais gordinha do que a outra.
एउटा खुट्टा अर्को भन्दा ठुलो छ।
Vai andando pelo corredor.
त्यहीँ नसुरु गर्नुहोस्, कृपया गरी हिँड्नुहोस्, किनभने प्रभुले तपाईँलाई विजय दिनुभएको छ।
Vai andando que Deus está dando a vitória à senhora agora.
जानुहोस्, किनकि प्रभुले तपाईँलाई विजय दिनुभएको छ।
Vai que está dando a vitória. Vai ver que a perninha dela um pouquinho mais grossinha do que a outra, pessoal.
उसको दाहिने खुट्टा अर्को भन्दा अलिकति ठुलो छ। साथीहरू,
Que Deus melhorou, irmão.
के तपाईँ अहिले ठिक हुनुभएको छ?
Fiz a cirurgia do joelho com pé.
मेरो घुँडाको र खुट्टाको सर्जरी गरिएको थियो र अहिले यो खुट्टा एकदमै, तपाईँले भन्नुभएको जस्तै, एउटा भन्दा अर्को मोटो छ।
E agora, inclusive, a perna ficou mais, como o senhor está falando, outra mais gordinha que a outra, e inchou, eu acho.
यो सुन्निएको जस्तो लागेको छ।
Não, mas Deus agora tudo.
प्रभुले तपाईँलाई पूर्ण रूपमा निको पार्नु भएको छ।
येशूको नाउँमा।
Esses próximos dias muito importantes,
अबका केही दिनहरू एकदम महत्त्वपूर्ण हुनेछन्।
आमेन।
कुनै पनि नकारात्मक कुराहरूलाई नराख्नुहोस्, सकारात्मक हुनुहोस्।
negativismo, ser positivo. Deus está operando.
प्रभुले काम गरिदिन्छ। धन्यवाद येशू, धन्यवाद येशू।
Obrigado, Jesus. Obrigado, Jesus.
अब प्रार्थना गरौँ। हे प्रभु परमेश्वर, म मेरो हात मसँग प्रार्थना गर्ने यी व्यक्तिहरूतर्फ म फर्काउँदछु र अरूहरू पनि जसले आफ्नो हातहरू फैलाइरहेका छन् अरू व्यक्तिहरूलाई आशिष दिनको लागि। प्रभु, युद्ध कठिन छ, तर हामीले विजय पाउनेछौँ। तपाईँको वचनको सेवकको रूपमा म भन्दछु, दुष्ट तेरा सबै कुराहरू लिएर टाढा गइहाल। यी मानिसहरूलाई अझै धेरै नसता। त अब बाँधिएको छस् येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद प्रभु, म विश्वास गर्छु। साथीहरू, प्रभुले तपाईँलाई आशिष दिउन्। तपाईँको दिन असल होस्।